सम्माननीय आज पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँगै बस्ने अवसर पाएँ, एकदम खुसी लाग्यो। म आदरणीय माधव कुमार नेपालज्यूलाई कसैले कुनै पनि कार्यक्रममा प्रमुख अतिथिको लागि बोलाउँछ भने त्यसले सबै अतिथिलाई 1:30 भन्ने अनि उहाँलाई चाहिँ 1 बजे भने ठक्रकी मिल्छ। ठ्याक्क म पनि 1 बजे आइपुगेँ। नेपालहरू कति समयमा पङ्क्चुअल छन् भन्ने कुरो त्यो पनि थाहा पाउनु पऱ्यो होइन। म अलिकति अगाडि आइपुगेँ, चाँडै जाने भएपछि त चाँडो ढिला आउनु भएन नि। हामी नेपाली के छ, ढिला आउँछौँ, जान पनि चाँडो जानु खोज्छौँ। भनेपछि चाँडो जाने मान्छे चाँडो आउनुपर्छ भनेर म चाँडो आएँ। दिनेश भाइ खुत्ता आउनुभयो भने बाबु खोइ त कार्यक्रम पनि अब प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, 15-20 मिनट त लाग्ला भन्दा लाग्दा भन्दा त गाडी आइपुग्यो, आयो आयो भन्छ दौडिहाल्यो। यहाँ
आफ्नो मिसन, जे मिसन हो, गाउने हो भने गाउने मिसन, नाच्ने हो भने नाच्ने मिसन, खेलकुद हो भने खेलकुदको मिसन।
ठाउँमा त मैले देखेको आयोजकै छैन अरे, गइसकेपछि पो बोलेर बसेर अनि आयोजकलाई बोलाएर म आइपुगिसकेँ, आउनुहोस् न हजुरहरू, त्यस्तो पनि हुन्छ भन्ने मैले सुनेको छु। यो र मलाई आज जुन यो अवस्था, यो चाहिँ जुन स्थान दिनुभयो यति ठुलो कार्यक्रममा म दिनेश भाइप्रति, आयोजकप्रति र सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। आगामी दिनमा भाइको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र मुन्द्रे कमेडी क्लबको परिवारको तर्फबाट सम्माननीय आज पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँगै बस्ने अवसर पाएँ, एकदम खुसी लाग्यो। म अत्यन्त सम्मान गर्छु, रेस्पेक्ट गर्छु। र अहिले ठ्याक्क म पनि 1 बजे आइपुगेँ। नेपालहरू कति समयमा पङ्क्चुअल छन् भन्ने कुरो त्यो पनि थाहा पाउनु पऱ्यो होइन। म अलिकति अगाडि आइपुगेँ, चाँडै जाने भएपछि त चाँडो ढिला आउनु भएन नि। हामी नेपाली के छ, ढिला आउँछौँ, जान पनि चाँडो जानु खोज्छौँ। भनेपछि चाँडो जाने मान्छे चाँडो आउनुपर्छ भनेर म चाँडो आएँ। दिनेश भाइ खुत्ता आउनुभयो भने बाबु खोइ त कार्यक्रम पनि अब प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, 15-20 मिनट त लाग्ला भन्दा लाग्दा भन्दा त गाडी आइपुग्यो, आयो आयो भन्छ दौडिहाल्यो। यहाँ आज अतिथि आउनु भएकै छैन। यस्तो छौँ हामी समयमा, कहिल्यै पनि कुनै कार्यक्रम समयमा कहिले पनि सुरु हुँदैन, चाहे त्यो बेलायत होस्, चाहे हङकङ होस्, चाहे अमेरिका होस्, चाहे युरोपमा होस्। म भन्ने गर्छु यत्रो यस्तो चाहिँ इङ्ग्लिस टाइम भन्छ, तर तपाईँहरूको कहिल्यै कार्यक्रम समयमा हुँदैन। आजभोलि सांस्कृतिक कार्यक्रम त झन् मान्छेहरू आउँदैन, टिकट काटेपछि यसलाई कार्यक्रम छैन नि, आइहाल्छ नि, त्यस्तो छ। त्यस कारण टाइम सबभन्दा ठुलो कुरो हो र म गर्व गर्छु आदरणीय माधव कुमार नेपालज्यूलाई कसैले कुनै पनि कार्यक्रममा प्रमुख अतिथिको लागि बोलाउँछ भने त्यसले सबै अतिथिलाई 1:30 भन्ने अनि उहाँलाई चाहिँ 1 बजे भने ठक्रकी मिल्छ। किनभनेदेखि समयमा ठ्याक्क पुगिहाल्ने। कति ठाउँमा त मैले देखेको आयोजकै छैन अरे, गइसकेपछि पो बोलेर बसेर अनि आयोजकलाई बोलाएर म आइपुगिसकेँ, आउनुहोस् न हजुरहरू, त्यस्तो पनि हुन्छ भन्ने मैले सुनेको छु। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि हो, जो समय भन्ने कुरा सबभन्दा ठुलो कुरा रहन्छ। आज त्यसै गरी समयमा कार्यक्रम सम्पन्न सुरु भयो र समयमा सम्पन्न होस् म कामना गर्न चाहन्छु। म लामो बोल्दिनँ, फेरि पनि दिनेश भाइलाई धेरै धेरै धन्यवाद। Thank you very much. नमस्ते।
धेरै धेरै धन्यवाद चर्चित हाँस्य कलाकार जितु नेपाल उर्फ मुन्द्रेलाई। र मुन्द्रेले हरेक कार्यक्रममा जाँदा भन्नुहुन्थ्यो मेरो हाइट अनुसारको माइकको लेभल मिलाएर रहेछ भनेर मैले आज मिलाएर राखेको थिएँ, नत्र उहाँले भन्नुहुन्थ्यो माधव कुमार नेपाल र मेरो हाइट उस्तै उस्तै हुन्छ, माइकको लेभल चाहिँ मिल्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। र आज लेभल पनि मिलेको छ, सबै कुरा मिलेको छ र कार्यक्रमको लागि पनि उहाँ जानुपर्ने हिसाबले बाहिरिसक्नु भएको छ। अहिलेका लागि हामी यो शुभेच्छा प्रकट गर्ने मन्तव्य अतिथिलाई बोलाउँदै गर्दाखेरि जितु नेपालले बोल्नु भनेको सबै हामीले सम्मानका साथ प्रस्तुत गर्ने अतिथिले बोल्नु सरह हो। त्यो भएको हिसाबले हामीले जितु नेपालको मन्तव्य सुनिसके पश्चात अब सम्मान पत्र हस्तान्तरणतर्फ हामी अगाडि बढ्छौँ र सम्मान पत्र त्यसै गरी टोकन अफ लभ वितरण पछाडि प्रमुख अतिथिको कुरा सुन्छौँ, किनकि वक्ताहरू धेरै छैनन्। यो भएको हिसाबले साथीहरूलाई म धैर्य धारणको लागि आग्रह गर्दछु।
एउटा क्रम चलेको छ भनौँ र नेपाली जनताहरूले त्यो प्रतिस्पर्धामा आफ्नो नाम कायम राख्न सफल भएका छन्। विभिन्न क्षेत्रमा हामी देखिरहेका छौँ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालीहरूका नामहरू दर्ज हुँदै गइरहेका छन्। केही समय पहिले हामीले सुन्यौँ, वन्दना नेपालीले 126 घन्टा लगातार झन्डै 4 दिनसम्म नाचेर अलिकता पनि आराम नगरिकन विश्व रेकर्ड कायम गरिन् र त्यसपछि लन्डन गएर फेरि यसबारेमा ज्युरी बस्यो र ज्युरीले भर्खरै उहाँलाई सम्मान पत्र प्रदान गरेको छ। र अहिले अर्को नेपाली युवक दिनेश सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा अझै नयाँ नयाँ कीर्तिमान कायम गर्दै नेपालको शान र मान माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। नेपालीहरू गीतमा पनि, सङ्गीतमा पनि, नृत्यमा पनि नेपालभित्र मात्र होइन, चीनमा गएर, छिमेकी देश भारतमा गएर विभिन्न विधाहरूमा उनीहरूले आफ्नो उत्कृष्टता देखाइरहेका छन्।
हजुर, बुझेन।
एकजना नेपाली चेली मस्कोमा मिस मस्को इन्टरनेसनलमा निकै अगाडि बढेकी थिइन्।
को हो? ए, भन्नु त।
अर्कै नेपालीकी चेली उनले चाइनामा मिस युनिभर्सको उपाधि हासिल गर्नका लागि निकै माथिसम्म पुग्ने जमर्को गरेकी थिइन्।
के को फुटेज? के को रे? विक्रम भाइले
अहिले पनि भारतमा दुईजना तीनजना नेपाली युवा र युवतीहरू गीतमा, सङ्गीतमा निकै राम्रो प्रदर्शन गरिरहेका छन्।
कसलाई भन्नुभयो? कसलाई गर्नुभयो?
यस्ता समाचारहरूले हाम्रो मनलाई प्रफुल्ल बनाउँछ।
छैन।
यस्ता समाचारहरूले हाम्रो शिर ठाडो पार्दछ, किनभने हामी सबैभन्दा पहिले नेपाली हौँ। नेपालीहरूको मान बढेको देख्दाखेरि प्रत्येक नेपालीको शान बढेर आउँछ। त्यो मान र शान बढ्नका पछाडिको एउटा कारण के हो भने मेहनत, लगनशीलता, इमान्दारिता, आफ्नो मिसनप्रतिको प्रतिबद्धता। आफ्नो मिसन जे मिसन हो, गाउने हो भने गाउने मिसन, नाच्ने हो भने नाच्ने मिसन, खेलकुद हो भने खेलकुदको मिसन, जुन मिसनमा लागि छ त्यो मिसनमा अगाडि बौद्धिकतामा, इन्टेलेक्चुअल कम्पिटिसनमा, अरू विभिन्न आविष्कारको क्षेत्रमा पनि नेपाली युवाहरूले नयाँ रेकर्ड कायम गर्न थालेका छन्। संसारका अरू देशमा बसेका नेपालीहरूले पनि त्यहाँ निर्वाह गरेको भूमिकाहरूलाई त्यो देशका मानिसहरूले प्रशंसा गर्ने गर्दछन्। नेपालीहरूको त्यो इमान्दारिता, हिजो इमान्दारिता र बहादुरी, साहस, त्यसको प्रशंसा हुने गर्दथ्यो। युद्धको मोर्चामा विरोधीहरूलाई पछारेर, समाप्त पारेर, खेलेर, मैदान जितेर दुनियाँमा आफ्नो रेकर्ड कायम गरेका थिए वीर गोर्खाली भनेर। अहिलेको युगमा, अहिलेको समयमा विभिन्न विधामा नेपालीहरूले आफ्नो बिस्तारै छाप छोड्दै गएका छन्, प्रभाव फैलाउँदै गएका छन्। अहिले हामी देखिरहेका छौँ नयाँ जागरण, केही गरौँ भन्ने चाहना, केही गरेर देखाउँ भन्ने एउटा सङ्कल्प, र त्यही सङ्कल्पको फलस्वरूप आज हामीले दिनेश सुनार नेपालमा ह्याट्रिक एटेम्प्ट भनेपछि त्यो एटेम्प्टको एउटा तेस्रो श्रृङ्खला आज यहाँ हामीले पुरा गरेका छौँ। धेरै धेरै बधाई छ आयोजक मित्रहरूलाई, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन हिसाबले डिआरएनको तर्फबाट अरू अनेक यस्ता संस्थाहरूले यो कार्यक्रमलाई सफल बनाउनका लागि र दिनेशको शान मान इज्जत बढाउन, सँगसँगै देशको शान मान इज्जत बढाउनका लागि जुन हिसाबले सहयोग गर्नुभएको छ, सबै सहयोगीहरूलाई धन्यवाद दिँदै जसले सम्मान प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी नेपालीहरू अरूभन्दा पछाडि छैनौँ, हीन भावनाले ग्रस्त हुनु जरुरी छैन। हामीले सकारात्मक सोचका साथ गर्न सकिन्छ। असम्भव भन्ने चिज केही पनि छैन। असम्भव ठानिएकोलाई सम्भव तुल्याउन सकिन्छ भने अठोट मात्रै गर्नुपर्छ।
र यसै गरी सम्पूर्णमा म के भन्न चाहन्छु भने मलाई माया सपोर्ट गरिदिनु भयो। देशले मलाई के दियो भन्दा पनि देशलाई मैले के दिएँ, मैले के गर्ने भन्ने चाहिँ लक्ष्यमा हुनुपर्छ। र मैले अहिलेसम्मको स्थितिमा मैले यो पार्कोर र जिम्नास्टिक खेल्दै आएको खोटाङ जिल्लाबाट लगभग 19 वर्ष जति भयो। कति ताल घाइते होला, कति ताल मलाई खुट्टा फ्र्याक्चर पनि भयो, कति अब अघि पनि हेरिहाल्नुभयो, त्यहाँनिर ट्विस्ट गर्दाखेरि लडाइँ मात्रै भए पनि कति जे पनि हुनसक्छ, एकदम रिस्क गेम छ। र मलाई डिआरएन ब्रान्डबाट चाहिँ प्रायोजन गरिदिनु भयो, ब्रान्ड एम्बेसडरको लागि नियुक्ति गरिदिनु भयो र म एकदम खुसी छु। र अब चाँडै नै मेरो पार्टनरको मेरै जीवनीकोमा मनोज पन्थी सरद्वारा चाहिँ मेरो बायोग्राफी हामी चाँडै अब चैतको दोस्रो हप्ताबाट हामी सुटिङ गर्न जाँदैछौँ। र अन्तमा के भन्न चाहन्छु भने हामी नेपालीहरूले गर्न सक्यो भने जे पनि छ असम्भव केही पनि छैन। र तेस्रो मात्रै होइन, अब आगामी अर्को वर्षमा चौथो पनि गिनिज बुक फेरि रेकर्ड दर्ता गर्छु भन्ने घोषणा गर्दै।
दिनेश सुनारलाई चौथो पटक पनि रेकर्ड एटेम्प गर्छु भन्नुहुन्छ। मलाई त जिज्ञासा लाग्यो कति पटकसम्म उहाँले एटेम्प गरिरहने हो, तर जति पटक गरे पनि यो नेपालको शिरलाई उच्च बनाउने काम नै हो। र यो गेमसँग जोडिँदाखेरिका रिस्क, त्यसै गरी खेलाडीले एउटा खेलमा आबद्ध रहिरहँदाखेरि राज्यतर्फबाट पनि केही भयो भने हुन्थ्यो भन्ने अपेक्षा पनि उहाँले व्यक्त गर्नुभयो। सायद केही न केही अवश्य पनि हुन्छ, आशावादी रहौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा यो कार्यक्रमको समापन गर्नका लागि आजका हाम्रा यस कार्यक्रमका सभापति टिआरएन ब्रान्डका म्यानेजिङ डिरेक्टर रजनी श्रेष्ठज्यूलाई म आग्रह गर्दछु र यो कार्यक्रमको सञ्चालक म श्यामहरि शिवभक्ति पनि बिदा हुन्छु। नमस्कार।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।